कहिलेकाहीँ एउटा गीतले मात्र कलाकारको करियर नयाँ उचाइमा पुर्याउन सक्छ। 2025मा दुर्गेश थापाको लागि त्यो गीत बन्यो दुश्मन हेरेको हेरै। 2 महिनामै 39 मिलियन भ्युज, युट्युबको टप 100 लिस्ट र नेपालदेखि अस्ट्रेलिया, जापान, खाडी मुलुक सबैतिर गुन्जिएको नाम दुर्गेश थापा। तर के उनको सफलता केवल एउटा हिट गीतको कारण हो? दुर्गेश थापाले हरेक वर्ष एउटा न एउटा कन्ट्रोभर्सियल गीत लिएर आउने गर्छन्। आज हामी उनका साङ्गीतिक यात्रा, महोत्सव र भर्खरै उचाइ लिएको करियरको बारे कुरा गर्छौँ। दुर्गेश थापा कसरी नेपाली म्युजिक इन्डस्ट्रीमा आए र उनको करियरको उतार चढावको बारेमा नि कुरा गर्छौँ। यदि तपाईँलाई दुर्गेश थापाको बारेमा केही नयाँ कुरा थाहा पाउन मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दुर्गेश थापा चर्चित नेपाली गायक, अभिनेता र मोडल। 2025 को मार्चसम्म उनले धेरै लोकप्रियता हासिल गरिसकेका छन्। विभिन्न भाइरल गीतहरू, इनर्जेटिक पर्फर्मेन्स र फराकिलो दर्शकसँग जोडिन सक्ने क्षमताका कारण उनी नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा एउटा स्थापित नाम बनेका छन्। आज सफलताको आकाशमा उड्दै गर्दा दुर्गेश थापाले आफूले स्ट्रगल पनि निकै गरेको बताउँछन्। नेपाली म्युजिक इन्डस्ट्रीमा उनको इन्ट्री कसरी भयो? 2047 जेठ 8 गते भारतको सिक्किममा जन्मेका दुर्गेश थापा, उनको बाल्यकालमा नाम भने दुर्गबहादुर थापा थियो, तर पछि उनले स्टेज नामको लागि दुर्गेश थापा नाममा परिणत गरे। दुर्गेश थापा भारतीय सेनाका सैनिक हेमबहादुर थापा र पवित्रा कुमारी थापाका छोरा हुन्। उनको प्रारम्भिक बाल्यकाल एक सामान्य परिवारमा बित्यो। 5 वर्षको उमेरमा उनका परिवार बागलुङको मालमामा सरे, जहाँ उनले श्री जनहित माविमा पढाइ सुरु गरे। परिवारको आर्थिक अवस्था त्यति राम्रो थिएन। उनका पिता भारतीय सेनामा कार्यरत भए पनि आर्थिक अवस्था ठिकठाक मात्र थियो। म्युजिक र डान्समा उनको सानैदेखि रुचि थियो र नेपाली लोकगीतप्रति उनको प्रेम थियो, तर त्यसलाई पेसाको रूपमा अपनाउन सकिएला भनेर उनले सपनामा पनि सोचेका थिएनन्। किशोर अवस्थामा दुर्गेशको जीवनमा एउटा ठूलो मोड आयो। 8 कक्षामा बागलुङमा पढाइ सकिएपछि उनी 10 क्लास पढ्नको लागि भारत फर्किए। सम्भवतः पारिवारिक दबाव वा घरमा सीमित अवसरहरूको कारणले उनी इन्डिया जानु पर्यो। उनले भारतीय सेनामा एक सैनिकको रूपमा भर्ती पनि भए, तर केही इन्डियन अफिसरहरूको अपमानजनक व्यवहारको सामना गर्दै उनले त्यहाँबाट राजीनामा दिए। उनले अर्काको जागिर खानुको सट्टा सङ्गीत र मोडेलिङको करियर रोजे। उनी नेपाल फर्किए र आफ्नो सपना पुरा गर्न थाले। 2008 को आसपास 18 वर्षको उमेरमा दुर्गेश थापा काठमाडौँ आए। दुर्गेश थापाले बसन्त थापालाई गुरुको रूपमा मान्न थाले। जीवन चलाउनका लागि उनले म्युजिक भिडियोहरूमा ब्याकग्राउन्ड डान्सरको काम पनि गरे। ब्याकग्राउन्ड डान्सरको त्यो बेला निकै कम पारिश्रमिक हुने गर्थ्यो। कहिलेकाहीँ त उनले दिनमा केही सय मात्र कमाउँथे। उनले डान्स बारहरूमा 2 बजेसम्म काम गरेको पनि भनेका छन्। त्यसबाट उनले थोरै तलब पाए पनि जीवनयापन भने गर्न सघाउँथ्यो। बसन्त थापाले दुर्गेश थापालाई धेरै मद्दत गरे। बसन्तको विश्वासमा दुर्गेशले म्युजिक भिडियोहरू पनि खेले। बसन्त थापाको गीत जुनले मात्र देख्छमा मोडलको रूपमा डेब्यू गरे दुर्गेश थापाले। दुर्गेश थापाको लागि नेपाली म्युजिक इन्डस्ट्रीमा यो नै इन्ट्री पोइन्टको रूपमा काम गर्यो। त्यसपछि इन्द्र श्रेष्ठले उनलाई माया लाएर के भो भन्ने गीतमा दोस्रो अवसर दिए। त्यसरी नै उनले विभिन्न म्युजिक भिडियोहरू खेल्न थाले। यी अवसरहरूले दुर्गेशले धेरै म्युजिक भिडियोमा काम गरे। म्युजिक भिडियो खेल्दा खेल्दै उनले एउटा चलचित्रमा समेत अभिनय गरेका छन्। म्युजिक भिडियोहरू खेले पनि उनको करियर भने त्यति ग्रो भइरहेको थिएन। उनको वास्तविक कलाकारको रूपमा प्रवेश भने पछि भयो। दुर्गेश थापाले मुद्दा हालिदिन्छु भन्ने गीतबाट सिङ्गरको रूपमा डेब्यू गरे। 2011-12 को समयमा उनले यो गीत सार्वजनिक गरेका थिए, तर यो गीत उनको लागि कोसेढुङ्गा नै थियो। बिन्दवासिनी म्युजिकको साथमा आएको यो गीतले लोकसङ्गीतको जरा र आधुनिक ट्विस्टको मिश्रण गरेको थियो, जसले एउटा छुट्टै खाले मेलोडी बाहिर लिएर आयो। यो गीत तत्काल हिट भएन, तर यसले उनको विकासको लागि आधार भने तयार गर्यो। उनले शङ्कर विशीसँग डान्स सिके र यही डान्सका कारण अहिले दुर्गेश थापा चर्चित छन्। मुद्दा हालिदिन्छु पछि दुर्गेश थापाले धेरै गीतहरू रिलिज गरे। उनको गीत नेपालका विभिन्न सार्वजनिक बसहरूमा बज्थे। मेनस्ट्रिम मिडियामा दुर्गेश थापाको सङ्गीतले ठाउँ नपाए पनि चोक चोकमा सुन्ने मान्छे बढ्न थाले। अटोट्युनको प्रयोग अनि नेपाली लोक म्युजिकमा विकृति ल्यायो भनेर धेरैले उनको विरोध पनि गरे, तर दुर्गेशले आलोचनाहरूलाई कुनै भाव नै दिएनन्। त्यसैले दुर्गेशले कहिले पनि गीत निकाल्न भने छाडेनन्। 2019मा हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीत तीजमा रिलिज भयो। यो गीतले पनि दुर्गेशलाई निकै भाइरल बनायो। 2024 को दुश्मन हेरेको हेरै गीतले अहिले दुर्गेशलाई नेपालको one of the most demanding artist बनाइसकेको छ। यो त भयो दुर्गेश थापाको करियर पाथ।
तर जहाँ दुर्गेश थापा हुन्छ त्यहाँ कन्ट्रोभर्सी पनि हुने गर्छ। दुर्गेश थापा धेरै काण्डहरूसँग जोडेका छन्। विभिन्न कन्ट्रोभर्सीहरू भएर धेरै आलोचना खेप्न परे तापनि अहिले आएर उनको सरलता देखेर उनलाई मन पराउने मान्छे बढ्दै गएका छन् र दर्शकमाझ एकदमै रुचाउन थालिएको छ दुर्गेश थापालाई। विगतमा जे भए पनि त्यसलाई सामना गर्दै हेरेको हेरे गीतबाट धेरैलाई पेचिलो प्रहार गरेका छन् उनले। विभिन्न काण्डमा फसेपछि सोसियल मिडिया र स्टेज पर्फर्मेन्स सबैतिर दुर्गेश थापालाई नराम्रो रियाक्सन आउन थाल्यो। त्यसपछि दुर्गेश थापा करिब एक वर्ष जति चुपचाप बसे। उनले सिसन बानियाको पोडकास्टमा भनेका थिए, त्यो एक वर्षमा उनले म्युजिक एरेन्जमेन्ट सिके। म्युजिक एरेन्जमेन्ट सिकेपछि उनले नेपाली चलचित्रमा समेत म्युजिक एरेन्जमेन्टको काम गरे। त्यसकै फलस्वरूप उनले दुश्मन हेरेको हेरै गीत पनि आफै एरेन्ज गरेका थिए। चितवनमा सिसन बानिया र दुर्गेश एकैपटक स्टेजमा देखिँदा धेरै फ्यानहरूले निकै मन पराए। दुर्गेशले भन्ने गर्छन् उनले भनेको जस्तो म्युजिक सिस्टम पाए भने तहल्का मचाउँछु भनेर। दुर्गेश थापाको मात्र होइन, अन्य आर्टिस्टको कन्सर्टमा समेत दुर्गेश थापाकै गीतको माग हुने गरेको छ। यो भिडियो बनाउने समयसम्म दुश्मन हेरेको हेरै गीतको भ्यू 40 मिलियन कटिसकेको छ। 2025 को सुरुवातमा उनले सार्वजनिक गरेको दुश्मन हेरेको हेरै नामक गीत छिटो समयमा नै भाइरल भयो। केवल 2 महिनामा यो गीतले युट्युबमा 34 मिलियनभन्दा बढी भ्युज बटुल्न सफल भयो। यो गीत 2025 को फेब्रुअरीमा नेपालकै युट्युब म्युजिक चार्टको शीर्ष स्थानमा पुग्यो। आकर्षक शब्द, ट्रेन्डी मेलोडी र रमाइलो म्युजिक भिडियोको कारण यो गीत लोकप्रिय बन्यो। दुर्गेश थापा बेला बेलामा आफ्नो गायनको कारण मिम तथा ट्रलको शिकार बन्ने गर्छन्। तर दुर्गेश थापा स्वयं यो गीतको गीतकार, सङ्गीत संयोजक र मुख्य कलाकार समेत रहेकाले उनको बहुमुखी प्रतिभालाई यसले झल्काउँछ। यतिको गीत बनाउन पनि केही न केही ट्यालेन्ट त पक्कै चाहिन्छ होला। दुर्गेश थापाको म्युजिक भिडियो युट्युबको ग्लोबल टप म्युजिक भिडियोको लिस्टमा टप 100 मा परेको छ। दुश्मन हेरेको हेरै अहिले ग्लोबल म्युजिक भिडियोको लिस्टमा 77औं स्थानमा छ। यही गीतले गर्दा 2025 मा दुर्गेश थापालाई निकै भाइरल बनायो। दुर्गेश थापालाई अहिले स्टेज पर्फर्मेन्स गरेर भ्याइ नभ्याइ छ। जहाँ महोत्सव हुन्छ त्यहाँ सबैभन्दा धेरै माग हुन्छ दुर्गेश थापाको। हरेक महोत्सवमा माहौल बनाउने दुर्गेश थापालाई हेर्न हरेक कन्सर्टमा हजारौं मान्छे जान्छन्। तर उनले लिपसिङ्क मात्र गर्ने हो भनेर धेरैले आलोचना पनि गर्छन्। दिनमै 2-3टा महोत्सवमा भ्याउने दुर्गेश थापाले लिपसिङ्क मात्रै गर्ने कुरा चाहिँ सत्य हो र यो इन्टरटेनमेन्ट वा म्युजिक इन्डस्ट्रीमा सामान्य हो। यो कुनै नयाँ कुरा भने होइन। नेपालमा धेरै आर्टिस्टहरू छन् जो लिपसिङ्क मात्र गरेर पर्फर्म गर्छन्। दुर्गेश थापा आफैले पनि स्वीकार्ने गर्छन् कि उनी प्रोफेसनल सिङ्गर होइन भनेर। 2021मा उनले हिमाल संसारसँग भनेका थिए, म सिङ्गर होइन, एउटा स्टेज आर्टिस्ट हो। उनले आफै भनेका छन् कि उनले इन्टरटेनमेन्टको लागि स्टेजमा पर्फर्मेन्स गर्छन्। उनको लागि सिङ्गिङ भन्दा पनि स्टेजमा गएर नाच्ने र क्राउड इन्टरेक्सन ठुलो कुरा हो। यस्तो इनर्जीमा सिङ्गिङ गर्न निकै गाह्रो हुन्छ, यो चाहिँ पक्का हो। यही इनर्जीको लागि दुर्गेशको माग नेपाली महोत्सवमा मात्र होइन, विदेशमा पनि उत्तिकै छ। केही समयको लागि भए पनि मनोरञ्जन दिने भएकाले उनलाई अस्ट्रेलिया, जापान, युएई, कतार जस्ता देशमा समेत धेरै नेपालीले मन पराउँछन्। उनको गायन मन नपरे पनि उनको स्टेज पर्फर्मेन्सले उनको फ्यानबेस केही ठुलो पक्कै भएको छ। अहिले 2025मा दुर्गेश थापाको चर्चा निकै उचाइमा छ। उनको स्ट्रगलहरू हेर्दा लाग्छ उनी आज यो स्थानमा आउन डिजर्भ गर्छन्। आफूलाई इन्टरटेनरको रूपमा चिनाउने उनले साँच्चीकै मनोरञ्जन दिँदै आएका छन् दर्शकलाई। दुर्गेश थापाले इन्टरटेनमेन्ट फिल्ममा मोडल र एक्टर भएर इन्ट्री गरे, तर आज उनी एउटा स्टेज पर्फर्मर बनेका छन्। उनले विभिन्न सङ्घ संस्थालाई सहयोग गरेको कुरा पनि बाहिर आएको छ। सोसियल मिडियामा अहिले दुर्गेशको छवि निकै राम्रो हुँदै गएको छ। कुनै समय मिम र ट्रलको शिकार हुने दुर्गेश आज नेपाली म्युजिक इन्डस्ट्रीका एक सफल व्यक्ति बनेका छन्। नेपालभर हुने महोत्सवमा उनको क्रेज प्रष्ट देखिन्छ। दुर्गेश थापाको गीत र पर्फर्मेन्स कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।